वडा नम्बर 3 या चाबी वडा नम्बर 3 या पूर्व वडा अध्यक्ष विष्णुबहादुर मानन्धरज्यूत नं सगं बियादियाः इनाप यानाच्वना।
नेपाल मजदुर किसान पार्टीया उम्मेदवारतय्त यक्व यक्व मतं त्याकादीगु भक्तपुरवासी जनतातय्त जिगु पूर्ण निर्वाचित उम्मेदवारतय्त यक्व यक्व सुभाय् देछाना। थ्व निर्वाचन शान्ति सुरक्षा व्यवस्था यानादीगु सुरक्षाकर्मी, निर्वाचन रूपय् प्रमुख निर्वाचन आयुक्त लगायत निर्वाचन सकलें लगायत थ्व निर्वाचनयात शान्ति व भव्य रूपय् सम्पन्न याये निम्ति।
यहाँका जनताको असङ्ख्य चाहिँ जनताको मन चाहिँ
भोलि पनि मादल, भोलि पनि मादल।
नगरपालिकामा 10 वटा वडाहरूमध्ये सिङ्गो सबै वडा अध्यक्षदेखि सदस्य, मेयर, उपमेयर सिङ्गो रूपमा चाहिँ नेपाल मजदुर किसान पार्टीले चाहिँ विजय हासिल गरेको छ। सम्भवतः 75 जिल्लाको 753 वटै पालिकामध्ये सम्भवतः यो एउटा मात्रै यस्तो नगरपालिका हो, आफ्नो सिङ्गो पार्टीकै सिँगै टिम चाहिँ यो विजय हासिल गरेको छ। यसले पनि जुन किसिमको नेपाल मजदुर किसान पार्टीले योभन्दा अगाडि स्थानीय तह, नगरपालिकामा बसेर जुन किसिमको उहाँले गर्नुभएको काम पक्कै यो कामको मूल्याङ्कन हो भनेर चाहिँ आम नेता कार्यकर्ताले चाहिँ भनिरहेको अवस्था छ। आम यहाँका नेता कार्यकर्ताहरू निकै उल्लासमय खुसियालीका साथ चाहिँ रहिरहेको अवस्था छ यतिखेर।
आत्मनिर्भरताले जोड दिँदै सकेसम्म आफैले सक्दै नसकेको अवस्थामा मात्रै अरूसँग सल्लाह लिने, अरूसँग हामीले सहयोग लियौँ भन्ने मान्यता अनुसार हामी अगाडि बढिरहेका छौँ। यो आधारमा कला संस्कृति संरक्षण पनि त्यसरी नै अगाडि बढाइरहेका छौँ।
भविष्यका केही योजनाहरू पनि बताइदिनुहोस्।
भविष्यमा हामीले गर्न खोजेका अरूका कामहरू अब पुरा गर्नेछौँ। हामीले खोपो विश्वविद्यालयको कुरा उठाएका छौँ। नेपाल सरकारले विगत खोपो विश्वविद्यालय सञ्चालन गर्छौँ। त्यस सन्दर्भमा
सधैँ मादल, भोलि पनि मादल, सधैँ सधैँ मादल, भोलि पनि।
जित कसको?
जनताको।
यो जित कसको?
जनताको।
मादल कसको?
जनताको।
मादल कसको?
जनताको।
मादल कसको? मादल कसको? हिजो पनि मादल,
आज पनि मादल,
हिजो पनि मादल,
आज पनि मादल,
भोलि पनि।